अहिलेको पाँच दलीय सत्ता समीकरणमा अन्तिम समयमा सहभागी भएको नेकपा एकीकृत समाजवादीले सरकारमा सामेल भएदेखि नै घुर्की देखाउँदै आएको छ। विभिन्न राजनैतिक नियुक्ति र भागबण्डाका विषयमा निरन्तर असन्तुष्टि जनाउँदै आएको एकीकृत समाजवादीले खोजेको भाग नपाए आगामी बजेट फेल गराउने र सरकारबाट बाहिरिने धम्की दिँदै आएको छ। समाजवादीको घुर्कीले समीकरणमा शीर्ष दलहरू आजित बनिरहेका बेला सोमबार एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले अर्को अभिव्यक्ति थपेका छन्। अध्यक्ष नेपालले छोटो समयमा समीकरण ओल्टेकोल्टे गरेको भन्दै यो गठबन्धन पनि कति दिनसम्म टिक्ने हो प्रश्न उठेको बताए। साथै अध्यक्ष नेपालले सत्ता समीकरणका शीर्ष नेतृत्वलाई लक्षित गर्दै आफूहरू राजनीतिमा कसैको धाक धम्की सुन्न नआएको र कसैको दास बन्ने आफूहरूको नियत समेत नरहेको प्रश्न पारेका छन्।
गठबन्धनहरू उल्टे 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 पल्टे गरेको गरेकै छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको उठेकै छ। यसको सबै जवाब हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूले दिनुभयो, मैले दिन सक्दैन, तर पनि अलिअलि भन्न सक्छु, तर पनि म भन्न भनिरहेको यति भनौँ, परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभूत गरिरहेका छैनौँ। त्यस हुनाले समय छँदै चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका धाक, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन, समाजमा जन्मेका पनि होइन, राजनीतिमा लागेका पनि होइन, कसैको दास बन्ने हाम्रो नियति पनि होइन।
अध्यक्ष नेपालको धम्कीपूर्ण अभिव्यक्तिपछि समीकरणका दलहरू पनि झस्किएका छन्। संसदीय अङ्कगणितका कारण माधव नेपाललाई बोकिरहनुपर्ने दलहरूको बाध्यता छ। नेपालकै कारण अहिलेको समीकरण सङ्कट उन्मुख बन्दै गएको अवस्थामा दलहरू एकीकृत समाजवादीलाई झेल्न विवश देखिन्छन्। माधव नेपालले समीकरणबाट हात झिकेका दिन प्रतिपक्षी दल नेपाली काङ्ग्रेस बलियो बन्ने अवस्थाका कारण घुर्की र धम्की देखाएरै भए पनि जम्मा 10 सिटको एकीकृत समाजवादीले समीकरणभित्र हाली मुहाली गरिरहेको छ। यही घुर्कीकै कारण सुदूरपश्चिममा जम्मा 4 सिट रहेको एकीकृत समाजवादीले मुख्यमन्त्री हात पारेको छ। एकीकृत समाजवादीले आफ्नो धरातल बिर्सेर राखेको माग अनावश्यक भएको समीकरणमै सहभागी दलहरू बताउँदै आएका छन्। यद्यपि समीकरणलाई जोगाएर अघि बढाउनका लागि सत्ता साझेदार दलहरूबीच सहमति र छलफल गरेर अघि बढ्नुपर्ने नेताहरूको भनाइ छ।
जबसम्म एउटा पार्टीले एकल सरकारको नेतृत्व गर्ने स्थिति जबसम्म पैदा हुँदैन, पार्लियामेन्टमा जबसम्म त्यो बहुमतीय स्थिति पैदा हुँदैन, त्यतिन्जेलसम्म समीकरण बनाउनै पर्ने हुन्छ। समीकरण नबने सरकार बन्दैन। अब सरकार नबन्दाखेरिको स्थितिमा त सबैका मान मर्यादाहरू राखिदिनु पर्ने या कसैको कारणले समीकरण बन्ने नबन्ने निर्णायक स्थिति हुन्छ भने उसले अलि बढी घुर्की धम्की दिने त्यो देखिन्छ। कहिलेकाहीँ के हुन्छ, अलिक बढी कसैले क्लेम गरिदियो भने अलिकति अप्ठ्यारो पर्ने, अलि असहज हुने, त्यस्तो स्थितिमा चाहिँ नि सबैलाई मनाएर लैजानुपर्ने आवश्यकता पनि अनुभूति भएको छ कि।
समीकरणभित्र एमाले र माओवादीलाई धम्क्याउँदै आएका माधव नेपाल सोमबार एमाले पार्टी स्थापना भएको 75औं वर्ष पुगेको अवसरमा आयोजना गरेको हिरक महोत्सवमा समेत सहभागी भएनन्। दिन प्रतिदिन बार्गेनिङ पावर बढाउँदै आएका एकीकृत समाजवादीले केन्द्रमा थप एक मन्त्रालय र प्रधानमन्त्रीको मागबाट पछि हटेको छैन। सत्ता टिकाउन माधव नेपालको साथ आवश्यक भए पनि पार्टीको अनावश्यक शर्त र भागबण्डाले सत्ता समीकरणमा सहभागी नेकपा एमाले र माओवादी केन्द्र आजित बनिसकेका छन्। समीकरणभित्र दलहरूको असमझदारी र असन्तुष्टिका कारण अहिलेको समीकरण लामो समय जानेमा आशंका छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।